हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ है। आज पनि जुरुक्क उठ्ने बित्तिकै ओछ्यानबाटै भिडियो गर्दैछु। आजदेखि त स्कुल, हामीलाई नै टेन्सन चाहिँ के भइरहेछ भन्नुहोस् न साथीहरू, गाडीको एकदमै प्रब्लम भइरहेछ क्या। सधैँ चाहिँ अब बस हाम्रो एनबिएसटीको बस हुन्थ्यो नि त, 8:30मा जान्छ यहाँबाट ठिक्क है, र स्कुलको उयोसम्म 9 बजी पुग्थ्यो। टाइमिङ यस्तो मिल्थ्यो कि अहिले चाहिँ त्यो बस पनि त्यो अस्ति विन्टरमा चाहिँ चलेन भनेर चाहिँ उनीहरूलाई नोक्सान पऱ्यो भनेर चाहिँ बन्द गरिदिएको छ है। अन्तखेरि के अरे उयो कालिम्पोङ टु पेदोङ बस चाहिँ बन्द गरिदिएको छ। त्यसको लागि पनि टेन्सन भइरहेछ है। र हामी सबैजना भएर चाहिँ अब एउटा मास पिटिसन लेखेर चाहिँ बुझाउनु पर्यो भनेर चाहिँ त्यही सल्लाह गरिरहेको छु। र अब त्यही हो, उठेर चाहिँ एउटा पिटिसन लेखेर लानु पर्यो र अब टिचरहरू सबैकोबाट चाहिँ एउटा मास सिग्नेचर उठाएर चाहिँ सबमिट गर्नु पर्यो है। जुरुक्क उठ्ने बित्तिकै त्यो चाहिँ बिर्सिँदिनँ फर्स्ट है, किनभने हामीलाई बसले गर्दाखेरि चाहिँ धेरै सुविधा भइरहेछ नि त। अब चाहिँ उठ्छु है। हुन्छ साथीहरू, आजको अब हाम्रो लडाइँ चाहिँ बसलाई फेरि सुरु गराउने है। मेजोरिटीमा दम हुन्छ है, साँच्ची नै मेजोरिटी है ले गरेको कुरो त सक्सेसफुल हुन्छ। अब हेरौँ कतिसम्म चाहिँ सक्सेस हुँदो रहेछ। र म एप्लिकेसन लेखिन जान्छु र अब अहिले टिचरहरू भेट्दाखेरि सबैलाई सिग्नेचर गराइहेरी त्यहाँ अफिसमा बुझाउनु लाउनु पर्ने हुन्छ एकजनालाई है।
के को एप्लिकेसन लेखेको मम, लिभको?
होइन, लिभको लागि होइन, त्यो बस जाँदैछ नि, हो त्यो बस चाहिँ अस्ति त्यो विन्टरमा चाहिँ प्यासेन्जर भएन भनेर चाहिँ बन्द गरिदिएको रहेछ नि त। अब त्यसले गर्दा हामीलाई कस्तो सुविस्ता छ नि त होइन, जस्तो ट्राभल फेयरदेखिको लिएर टाइम फ्रेम हो, अनि त्यसको लागि चाहिँ फेरि चलोस् भनेर चाहिँ हामी सबै टिचरहरू भएर चाहिँ मास पिटिसन बुझाउँ भनेर यहाँ त एउटा पिटिसन लेखी लगिदिएको।
ए, ठिकै छ त।
त्यही त। अनि मैले यहाँ के लेख्छु, To the NBST office Kalimpong, के अरे सब्जेक्ट चाहिँ request for the bus service from Kalimpong to Pedong होइन। Respected sir, we the teachers of different schools would like to request a bus service from Kalimpong to Pedong from our daily duty commute होइन। Due to the lack of proper transportation, we are facing difficulties in reaching our school on time. Therefore, we kindly request you to arrange the site bus service at the earliest for the convenience of all teachers. Thanking you, yours faithfully, यस्तो यस्तो छ। यहाँ नाम होइन, अब फर्स्टमा त मेरो लेख्नै पऱ्यो होला नि त होइन भाइ, त्यहाँदेखिको चाहिँ अरूलाई उठाउनु सजिलो भयो नि। ल अब आज चाहिँ म अब जाने बित्तिकै सब दिइहाल्छु। अन्त एकजनालाई जिम्मा दिनु पऱ्यो है, म त भ्याउँदिनँ, सबै टिचरहरूको उठाउनु ल भन्छु, सरलाई जिम्मा दिन्छु, बेलुका आएर चाहिँ यहाँ क्या स्ट्यान्डको अफिसमा बुझाउनु भनेर। त्यहाँदेखि के हुँदो रहेछ साथीहरू, तपाईँहरूलाई पनि म यो अब एउटा इन्फर्मेटिभ यो उयो नै भ्लगै हो होइन, त्यसको लागि चाहिँ मैले बनाएको है। हुन्छ, तपाईँहरूलाई के हुँदो रहेछ म यसको रिजल्ट चाहिँ तपाईँहरूलाई बताउँछु, त्यसको लागि चाहिँ स्टे ट्युन्ड। फाइनली बस पनि स्टार्ट भयो है। Sir, how's your experience?
अब यो तपाईँको यो बस बन्द भएको थियो र 2 हप्तासम्म चाहिँ अब हामी पनि अब दुःखै गऱ्यौँ, तर भाग्यवश हामीसँग हाम्रो मिसहरू है यति साह्रो हेल्पफुल, उहाँहरूले कतिजना अब ड्राइभर अलगढाको ड्राइभरहरू उहाँहरूको पहिलादेखि नै अब एउटा राम्रो सम्बन्ध हुनाले चाहिँ अब उहाँहरूले सजिलैसँगले मिलाएर हामीलाई अब त्यस्तो अप्ठ्यारो भएन।
अलिक सेयर।
तर अब एउटा रेगुलर सर्भिसमा चाहिँ अब बसै जिन्दाबाद है। र यो अब त्यसमा चाहिँ अब हामीले पनि धेरै मेहनत यो बसलाई ल्याउनुको लागि अब हामीले एउटा पिटिसन, त्यसमा अब हाम्रो सबिना मिसले पिटिसन लेखेर यसमा हाम्रो सबैको है एउटा सिग्नेचर गरी अब एउटा हामीले यहाँ बस डिपोमा दिएको थियौँ।
हामीले के के अभियान गरेको त्यो पनि भन्नु न।
फलस्वरूप हामीले एउटा बस पाउन सफल भयौँ। त्यसमा सम्पूर्ण हाम्रो बसमा जाने जति पनि हुनुहुन्छ गुरुआमा, मिस गुरुआमा, सरहरू, उहाँहरूलाई धन्यवाद। यहाँबाट अब हाम्रो रेगुलर सर्भिस छ, अब हामी एकदम खुसी साथ जानेछौँ है। धन्यवाद है तपाईँहरूलाई।
यहाँ हाम्रो नयाँ सर पनि जोडिनु भएको छ है। सरलाई कस्तो लाग्यो?
मलाई ठिकै लाग्यो, बस आएर कम्फर्टेबल भयो है।
सरले झन् कति ताल भन्दा कहिलेदेखि चल्छ ल, कहिलेदेखि चल्छ ल?
हजुर। बस आएदेखि अलिक राम्रै भयो, रेगुलर हुँदैछ टाइम, एउटा टाइम म्यानेजमेन्ट पनि भयो है हामीलाई पनि, किनकि अरू बेला गाडी धेरै प्रब्लम हुन्थ्यो। अन्त राम्रै लाग्यो, ठिकै लाग्यो।
राम्रो लाग्यो है।
सबैलाई thank you.
छोटकरीमा चाहिँ अब यहाँ हाम्रो मिसले पनि भन्नुहुन्छ है, हामीले के अरे यस्तो नि बसको त्यो फेयर कम्ती मात्रै होइन, तर हाम्रो टाइम फ्रेमलाई हेरेर चाहिँ हामीले यो जुन चाहिँ स्टेप उठाएको थियौँ है, त्यो चाहिँ अब सक्सेसफुल्ली आज रन हुँदैछ होइन मिस?
हजुर।
ल, त्यसको लागि तपाईँ के भन्नुहुन्छ?
धेरै धेरै सबलाई thank you छ है। हामी सबैजना मिलेर गरेको यसमा, अनि बसको उहाँहरूले पनि गरिदिनु भयो, यसको निम्ति उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कन्भिनियन्ट छौँ नि त हामी बससँग होइन।
त्यो भएर होला है अब हामीलाई खुसी लागिराखेको छ है, किनभने बसमा चाहिँ यस्तो पनि हुन्छ, अब हामी जति मिल्नेहरू मात्रै नभएर अरू अरू कतिसँग पनि कम्युनिकेसन है हुन्छ होइन, आउजाउ राम्रो हुन्छ, स्टाफहरू प्रायः जस्तो छ बसमा, त्यो भएर चाहिँ राम्रो लाग्छ है। यही हाम्रो एक्सपिरियन्सहरू चाहिँ तपाईँहरूसँग सेयर गरिराखेको छु कतिवटा है। मेजोरिटीले चाहिँ अब जे कुरो पनि सक्सेसफुल हुँदो रहेछ भन्ने खालको होइन मिस?
हो नि, हो नि, हो त।
हो, त्यो अनुभव भयो हामीलाई है। के भन्छ अब स्टाफहरूलाई पनि धन्यवाद है। मिसको experience, how's your experience miss? Bus start भयो होइन, कस्तो लाग्यो?
एकदम खुसी।
अब बस चल्नु थाल्यो है।
ला,
अन्त कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लागिरहेछ नि, किन हामी त अब रेगुलर सर्भिसको हो होइन।
नि।
अहिले त अब स्कुलहरू लागेर चाहिँ धन्न बस पनि सुरु हुनुभयो, सुरु थाल्यो। अस्तितिर विन्टरतिर चलेको थिएन नि।
सुरु हुनु थाल्यो अरे।
विन्टरमा त चलेको थिएन नि। हो।
तिमीलाई थाहा छैन केही पनि? हामीले मास पिटिसनहरू बुझाएको थाहा छ?
थाहा छ, थाहा छ।
अनि त्योहरू खै भनेको त?
मास पिटिसन बुझायो हामी सबैजनाले, विथ the initiative of गुरुआमाहरू होइन। अन्त चाहिँ हाम्रो बस सुरु भयो।
कस्तो खुसी लाग्यो। आजदेखिको हामी है सबजना फेरि बसमा सफर अरे नि है, खुसी लाग्छ है। यहाँ, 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 यहाँ आउनु। लु, हाम्रो इसु मिस पनि आउँछ नि। होइन, एकछिन मात्रै लागेको इसु मिसलाई पनि अब बस स्टार्ट भयो, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। सानो गाडीमा हिँड्दा हिँड्दा वाक्कै भइसकेको थियो होइन, गाडी पाउनै साह्रो, स्कुल पुग्नै ढिलो भइसकेको थियो होइन। अब बस आएर चाहिँ ढुक्कै भयो।
हामीलाई त अरू बस सुरु भयो, सबैजना फेरि एउटै गाडीमा ग्रुपै मजा पनि आउँछ नि त है।
अब टाइममा स्कुल पुग्नु पाउँछ।
है, के तल त फगी भयो। अम्बो, केही नदेखेको भने त मिस फगी भएर। गरम भयो, जाडो महिना फेरि फर्केर आएको छ है। क्या? त्यसमा हुन्छ, कस्तो अन टाइम आउँछ हेर्नु नि, 9 बजी हो। अब यहाँबाट चाहिँ हाम्रो ओह्रालो फेरि हिँडाइ। बसबाट उत्रेर पनि हामी हिँड्नुपर्छ यसरी है, तर मजा आउँछ है मिस, खै के होला चाहिँ है?
मजाको देखिरहेको छ, यसो तल जान्छु।
कति दिनमा साडी लगाएको त मैले, कुर्ता हिँडाइ हुन्छ बेलुका भनेर नि। Thank you. मेरो मिसले कति सर्काउनु हुँदैन त मलाई। अस्ति त झन् के अरे शिल्पा शिरोडकर पो अरे, अम्बो भर्खर म त मरेको बिहोस होला जस्तो आएको।
बिहोसै हुन्छु म तपाईँलाई साडी लाग्दा त।
यहाँ हेर्नु ल, यहाँ हेर्नु है, मलाई कतिको सर्काउनुहुन्छ मिसले। के अरे मिस, मलाई के जस्तो लाग्छ?
साँच्ची साडी लाउँदा चाहिँ मै बिहोस हुन्छ है, यति
कसले साडी लाउँदा?
मिसले, सबिना मिसको चाहिँ आम्माम, यति साह्रो एट्र्याक्सन हुन्छ कि मलाई, आम्माम, के भन्नु र।
नि, यहाँ हेर्नु है साथीहरू, मिसै फिदा छ नि। मैले साडी लाउँदाखेरि चाहिँ नि पुरा मन पराउनुहुन्छ कि, अनि यति
राम्रो हाइट भएको, यस्तो ब्युटी होइन, हाम्रो मिस चाहिँ मान्नुपर्छ है।
अम्मै नि, कस्तो डरलाग्दो के अरे एप्रिसिएट गर्नुहुन्छ क्या। अनि खासमा चाहिँ मैले अब साडी आजदेखिको लगाएको, अस्ति चाहिँ के भने अब बेलुका हिँडाइ हुन्छ है, अनि कम्फर्टेबल लुगै लाउनु पऱ्यो भने कुर्ता लाउँदै थिएँ। आजदेखि चाहिँ बस पनि छ भनेर चाहिँ एकदम साडी साडी लगाएर आएको है। यहाँबाट हिँडाइ तर मजा पनि आउँछ, यसरी भेट्छ है साथीभाइहरू, बात मार्दै बात मार्दै रमाइलो छ हाम्रो है ठाउँ।
सुन्दर छ नि हाम्रो ठाउँ।
दामी छ जग्गा, यस्तो ब्युटिफुल छ कि हाम्रो, सबैले मन पराउनुहुन्छ है। अनि अस्ति अब हामीले बसको लागि कति गऱ्यौँ है, पिटिसनहरू पनि लेखेर मैले अब लेखेर ल्याइदिएको थिएँ।
आएछ है आज। लेखेको थियो।
सबै मिसहरू झन्डै 20-25 जना, 30 जना जस्तोले साइन गर्नुभएको थियो होला हो। त्यहाँदेखि सारा मिसलाई दिएको थिएँ भरे बुझाएर आजदेखि त बस पनि सुरु भयो, यति साह्रो खुसी लाग्यो क्या।
मलाई त्यो त अघि ईश्वरी म्यामले बस आउँदैछ भन्दा त यति साह्रो खुसी लाग्यो।
खुसी, अँ नि।
कुदेर माथि रोडमा निस्केँ।
त्यस्तो हुन्छ अब साथीहरू, हामी चाहिँ किनभने अब बसले गर्दाखेरि चाहिँ हाम्रो टाइमदेखिको लिएर सबै उयो हुन्छ नि त, फेरि यसरी भेट्नु पाउँछ, मजाले बात गर्दै आउनु पाउँछ। सानो गाडीमा त नि कुचुक्रो अप्ठ्यारो, बोल्नु पनि भ्याउँदैन हो, त्यही माथि टाइम क्या हेर्दै ला ढिलो भइसक्यो ला भन्दै आउँछ नि त है मिस हामी है।
हामीलाई प्रब्लम हुन्थ्यो नि सानो
प्रब्लम के, अनि त्यो भएर चाहिँ तर मेजोरिटीले जित्यो, खुसी लाग्यो है।
यसरी नै अब अरू बेला पनि अगाडि सर्नुपर्छ यसरी नै केही कुरोहरूमा है, सक्सेसफुल हुँदो रहेछ होइन।
हामीले गरेको काम सक्सेस भयो।
सक्सेसफुल भयो, खुसी लाग्यो नि त है मिस। हुन्छ, have a good day. सम्पूर्ण सबै तपाईँहरूको पनि दिन राम्रोसँग मङ्गलमय साथ बितोस् है, यही मनोकामना गर्दछु। र यसरी यसरी भेटौँ होला अरू बेला पनि। र गाडी आउँछ कि भन्दै पछाडि हेर्दै हिँड्दै हो, यतापट्टि यता यता यता, अन्त हेर्दै हिँड्दै गर्नुपर्छ। गाडी आउँछ कि भन्दै हेर्दै हिँड्दै गर्नुपर्छ। ठिकै छ।
यहाँबाट उधम बाई फुट हो कि क्या हो हामी त।
बाई फुट अरे, बाई फुटै हिँड्नु न, यसो वक पनि हुन्छ। यहाँ हेर्नुहोस् मिसको यस्तो दामी फिगर हुन्छ, अनि कस्तो दामी देख्छ नि हौ, हेर्नु न है।
सिन त हाम्रो गाउँ।
सिन त साँच्ची हाम्रो नि एरियाको यस्तो दामी छ कि साथीहरू, जति नै देखायो भने पनि धिक मर्दैन मलाई।
भाग्यमानी है हामी चाहिँ।
हो नि, के अरे?
भाग्यमानी।
भाग्यमानीहरू यो बाटो हिँड्ने चाहिँ कि, तर साथी चाहिँ हुनु पऱ्यो नि, एक्लै छ भने त अलिक डर डर पनि लाग्छ है। जङ्गलको बाटो छ हो, तर पनि अब हामीलाई पनि युज टु भइसकेको छ है मिस है, बानी भयो नि है, बानी भयो अब त हामीलाई पनि। तर उयोहरू चाहिँ ननिस्कोस् न, जङ्गली जनावरहरू चाहिँ, मान्छेहरू त केही छैन नि है। आयो, हुन्छ साथीहरू, बाई बाई। लु मिस, बाई बाई गरिदिनु।
बाई।
के भन्छ, यस्तो हेर्दै हिँड्नु पाउँछ नि तोरीबारी। आहा, के राम्रो देखेको है, वा के राम्रो। के दिनु, के दिनु भन न मिस।